हेलो नमस्ते। आज पनि हामी फिफा विश्वकप 2026 को यो नयाँ र विशेष अङ्क लिएर उपस्थित भइसकेका छौँ। हिजो भएका खेलहरू र आज हुने खेलहरूका बारेमा हामी छलफल गर्नेछौँ र त्यो विषयमा प्रेडिक्सन सँगसँगै हिजोका खेलहरूको बारेमा पनि थोरै कुराकानी र चर्चा पनि गर्नेछौँ। आज पनि कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ निरज कोइराला सँगसँगै म नमराज भण्डारी। कार्यक्रमको सुरुवातमै हिजो भएको खेल जुन इङ्ल्यान्ड र कङ्गो बिचको खेल थियो त्योबाट नै सुरु गरौँ। त्यसमा एक किसिमले इङ्ल्यान्डले विजय, इङ्ल्यान्ड चाहिँ राउन्ड अफ 16मा प्रवेश गर्दै गर्दा कङ्गो चाहिँ बाहिरिएको छ। जसरी अब कङ्गोले बाहिरिँदै गर्दा कङ्गोले यो स्थानसम्म आइपुग्नु नै उसका लागि एउटा सफलता हो जस्तो लाग्छ, किनकि 52 वर्षपछि यो विश्वकपमा आएको टोली, त्यसमा पनि राउन्ड अफ 32मा पुगेको टोली र त्यसरी जुन खालको प्रदर्शन गरिरहेको थियो, सुरुवाती चरणमा जसरी अग्रता लिइरहेको थियो, त्यसपछि उसले अग्रता बचाउन नसक्दा चाहिँ उसले पराजय भोग्नुपर्ने अवस्था आयो र अन्ततः इङ्ल्यान्डले आफ्नो स्थान राउन्ड अफ 16मा बनाउन सफल भएको छ। यो विषयमा नै आज सुरुवात यो विषयबाट गरौँ र अन्य विषय अन्य खेलहरूका बारेमा पनि हामी चर्चा गर्नेछौँ।
अब हिजो इङ्ल्यान्ड र कङ्गो बिचको भिडन्त थियो होइन। अब धेरैले इङ्ल्यान्डले सबैले फेभरेट पनि भनिरहेको थियो। अब कङ्गो चाहिँ 52 वर्षपछि बल्ल वर्ल्ड कपमा फेरि ब्याक गरेर रहँदाखेरि चाहिँ अभियसली सबभन्दा लगातार वर्ल्ड कप खेलिरहेको र त्यही केही दावेदार पनि मानिरहेको, त्यो घरेलु लिग पनि त्यही अनुसारको भएको हुँदाखेरि चाहिँ इङ्ल्यान्डलाई चाहिँ होइन सबैले फेभरेट भनिरहेको थियो। तर कङ्गोले जुन स्टार्टमा नै लिड लियो है, त्यसपछि चाहिँ ल कङ्गो यहाँ खेल्न मात्र उयो भनेको वर्ल्ड कपमा सहभागिता मात्र जनाउन आएको होइन भन्ने एउटा मजाले सन्देश चाहिँ दिएको थियो। तर लास्टसम्म त्यो अग्रतालाई जोगाउन नसक्दा उसले घर फर्किनु परिसकेको छ। यद्यपि मलाई चाहिँ के लाग्छ भन्दाखेरि कङ्गोले जुन तरिकाको यो वर्ल्ड कपमा आफ्नो स्टार्टदेखि नै होइन जतिसँग पनि उसले यात्रा गर्यो, त्यो चाहिँ सबै विश्व फुटबलको नजरमा सधैँ सम्झन लायक नै हुने जस्तो देख्छु क्या। किनभनेदेखि उसले फर्स्ट स्टार्ट नै यो पोर्चुगलसँग गरेको थियो, त्यसमा नि धेरैले पोर्चुगललाई रोनाल्डो भएको भएर नि हुनसक्छ भएर नि होइन त्यसको खेलाडीहरूको कारणले पनि कङ्गोलाई चाहिँ मजाले नै हराउँछ भन्ने तरिकाको एक किसिमको त्यो प्रेडिक्ट अनुमान गरिरहेको थियो भनेदेखि, तर त्यो अनुमानलाई उसले गलत साबित गरेर बराबरको एक एकको बराबर उसले 0-0को पनि होइन पोर्चुगलको गोलमा पोस्टमा पनि एक गोल गर्न सफल भएको थियो कि त्यहाँ चाहिँ, जब कि त्यहाँ पोर्चुगलले सुरुवातमा नै अग्रता लिइसकेको थियो। सुरुवातमा नै जसरी पोर्चुगलले खेल्यो त्यो हेर्दाखेरि चाहिँ कङ्गोलाई अझ धेरै नै गोलको वर्षा हुन्छ जस्तो भइसकेको थियो। तर कङ्गोले त्यो गोल फर्कायो होइन, त्यो गोलमालाई मात्र फर्काएन, त्यसपछिका त्यो एट्याकिङलाई पनि रोक्न सफल भएको थियो नि त। अब त्यो त्यस्तरी आएको कङ्गो आफ्नो अन्तिम गेममा पनि लगभग लगभग जिति नै सकेको होइन। अब अन्तिम मिनटसम्म भनेको दोस्रो हाफको पनि 20-25 मिनटसम्म त अग्रता नै लिइरहेको हो नि त। त्यस्तो अवस्थाबाट चाहिँ उसले अन्तिम अन्तिममा मिनटमा आएर जुन इङ्ल्यान्डले प्रदर्शन गर्यो होइन, त्यसमा चाहिँ उसले जतिसुकै गरे पनि त्यो एट्याकिङलाई चाहिँ रोक्न सकेन र अहिले जसको अभाव चाहिँ ऊ चाहिँ घर फर्कन बाध्य भएको छ। अब त्यही पनि उसको लागि चाहिँ यो वर्ल्ड कप चाहिँ निकै सुखद नै रह्यो भन्नुपर्छ। जुन तरिकाले उसले यो वर्ल्ड कपमा आफ्नो प्रदर्शन गर्यो, आफूलाई प्रुफ गर्यो नि त वर्ल्ड स्टेजमा नै, त्यसले गर्दा चाहिँ उसको लागि यो वर्ल्ड कप निकै फलदायी नै भयो जस्तो चाहिँ मलाई लाग्छ।
पराजित भए पनि अघि तपाईँले भने जस्तो पोर्चुगल जस्तो टिमसँगको बराबरीको यात्रा, त्यसपछि उज्बेकिस्तानमाथिको शानदार एउटा ऐतिहासिक जित पनि भयो र अहिले चाहिँ जसरी अन्तिम समयमा आएर इङ्ल्यान्ड विरुद्धको जुन बहादुरीपूर्ण चाहिँ प्रदर्शन गर्यो, यसले गर्दाखेरि ऊ विश्वकपमा 52 वर्षपछि आउनु र यो 52 वर्ष भनेको हामीले जहिले पनि भन्छौँ यो 52 वर्ष भनेको एउटा जेनेरेसन चाहिँ त्यो फुटबलको त्यो मैदानबाट बाहिरिसकेको अवस्था हो। भलै फुटबलको कुनै टिम मेम्बर भएर बाहिरी रूपमा प्रशिक्षण अथवा के हुनसक्छ त्यो फरक पाटो रह्यो, तर त्यो मैदानको अनुभव र त्यो मैदानमा खेल्ने खेलाडी चाहिँ 52 वर्ष पछाडि त्यो ठाउँमा कमब्याक नहुँदै गर्दा त्यो टोली कमब्याक भएर आएपछि जुन खालको आफ्नो प्रदर्शन गर्यो त्यो चाहिँ कङ्गोका लागि यो विश्वकपमा चाहिँ एउटा इतिहासमै सधैँ सम्झन लायक, स्मरण गर्न लायक चाहिँ यो विश्वकप कङ्गोको लागि चाहिँ बनेको मजाले यति चाहिँ भन्न सकिन्छ।
त्यही त, अब यता इङ्ल्यान्डको कुरा गरौँ थोरै होइन। इङ्ल्यान्डको ह्यारी केनको मैले सुरुवातमै हामीले कुरा गरेको थियौँ होइन, क्रोएसिया विरुद्ध चाहिँ यो इङ्ल्यान्डका ह्यारी केन कप्तान जुन रहेका छन् उनले गोल गरिसकेपछि नै हामीले कुरा गरिसकेको थियौँ।
यो जेनेरेसनमा रोनाल्डो मेसीको छायामा चाहिँ ह्यारी केन पर्दाखेरि जति पनि ह्यारी केनको उसले आफ्नो पर्फर्मेन्स र नम्बर 9बाट उसले डेलिभर गरिरहेको हुन्छ होइन, त्यसमा चाहिँ जति उसको चर्चा हुनुपर्ने हो त्यो चाहिँ खासै भएको नभएको महसुस हामी सबैले गरेको भनेर भनिरहँदाखेरि फेरि एकपटक चाहिँ ह्यारी केनले आफूलाई प्रुफ गरेको छ कि पटक पटक इङ्ल्यान्डलाई जब पर्छ तब ह्यारी केनले चाहिँ आफूलाई साबित गरिरहेको हुन्छ। हिजोको गेममा पनि यदि त्यो ह्यारी केनको गोल नआएको भए त होइन अब इङ्ल्यान्डको निराश भएर नै फर्किनु पर्थ्यो यो वर्ल्ड कपमा पनि। त्यही भएर इङ्ल्यान्डको समग्र टोली सँगसँगै हामीले ह्यारी केनको त्यो जति पनि उसले कन्ट्रिब्युट गरिरहेको छ देशको लागि हो होइन, अब आफ्नो देशकोबाट त उसले रेकर्ड पनि बनाइसकेको छ यो वर्ल्ड कपमा सबभन्दा बढी गोल गर्ने भनेर होइन। अब त्यसले त्यही भनिरहँदाखेरि चाहिँ ह्यारी केन चाहिँ जति पनि उसको चर्चा हुनुपर्ने हो नभइरहेको अवस्थामा ह्यारी केनमाथि केही अन्याय भइरहेको सन्दर्भमा चाहिँ ह्यारी केनले फेरि पनि आफूलाई प्रुफ गरेको छ यो वर्ल्ड कपमा। अब ह्यारी केनकै त्यो 2 गोलको बदौलत चाहिँ होइन बावजुद चाहिँ इङ्ल्यान्ड राउन्ड अफ 16मा पुग्न सफल भएको छ। फेरि पनि इङ्ल्यान्डको लागि त्यो it's coming होमको नारालाई चाहिँ ह्यारी केनको त्यो 2 गोलले अझै निरन्तरता अझै जीवित नै राखेको चाहिँ छ।
अब यो खेल त एउटा रोमाञ्चक पनि भयो र अर्को नाटकीय तरिकाको पनि बन्यो। जसरी पहिलो हाफमा सेनेगलले जुन 2-0को नै अग्रता लिइरहेको थियो, त्यसपछिको खेलको अन्तिम समय नै हो, एउटा 86 मिनटमा गोल चाहिँ सेनेगलको पोस्टमा जाँदै गर्दा त्यसपछि त्यसको 3 मिनट पछाडि अथवा निर्धारित 90 मिनटको 1 मिनट अगाडि चाहिँ 89 मिनटमा अर्को गोल गएर जसरी बराबरीमा ल्यायो, यसले गर्दाखेरि चाहिँ इङ्ल्यान्डको जुन खालको कमब्याक भयो र जसरी चाहिँ उसले चाहिँ अग्रतालाई चाहिँ कायम राख्न सकेन, यसले गर्दाखेरि चाहिँ यो खेल अलि रोमाञ्चक पनि बन्यो, तर नाटकीय शैलीमा चाहिँ सेनेगल चाहिँ घर फर्किन चाहिँ बाध्य भएको हो यो खेलबाट चाहिँ।
यो सेनेगल चाहिँ कस्तो रहेछ भनेदेखि अलिकति फाइनलमा अथवा फाइनलमा होस् अलिक यस्तो यो बिग मुभमेन्टमा चाहिँ जहिले पनि कहीँ न कतै उसको चाहिँ त्यो यस्तो अभागीपन चाहिँ देखि नै रहने रहेछ कि। अब हाम्रो एफकनको त्यो फाइनल हुँदाखेरि पनि इजिप्ट मोरक्कोसँगको गेममा होइन पेनाल्टी पाउँदाखेरि जुन तरिकाले उसले मैदान छोड्यो होइन, अब त्यसको बावजुद अहिले त त्यसकै कारणले पनि उसले चाहिँ अहिले त्यो जितिसकेको उपाधि चाहिँ ऊबाट खोसेको छ। एकातिर त्योबाट धेरै त्यो घटना घटेको धेरै नभइकन फेरि वर्ल्ड कपमा पनि लगभग लगभग त्यस्तै खालको अन्तिम मिनटमा आएर उसले पेनाल्टी पाएपछि ऊ पनि अब घर फर्किनु परेको छ। अब त्यसको हिजोको गेमको कुरा गर्ने हो भनेदेखि सेनेगलले चाहिँ अब सुरुवातमै 2-2को लिड लिनु भनेको not a joke नि त होइन। अब बेल्जियमको सँगको 2 गोलको लिड लिइरहँदा र फेरि अन्तिमको 4 मिनट ऊ सम्हालिन नसक्दाखेरि चाहिँ होइन अब हातमा अथवा राउन्ड 16मा पुगिसकेकोबाट चाहिँ ऊ पन्चिनु परेको छ। अब नेपाली पर्टिकुलर नेपालीमा भन्ने हो भनेदेखि चाहिँ खाना लगाएको घाँसमा ठ्याक्कै ढुङ्गा आएर बसेको जस्तै भयो कि हिजोको गेममा चाहिँ सेनेगलको लागि। अब यसलाई अभागी भन्ने कि के भन्ने कि सेनेगलको अब अभागी भनौँ भने ऊ अब राउन्ड यो जुन नकआउट स्टेजमा ग्रुप स्टेजबाट चाहिँ होइन भाग्यमानी साबित भएर आएको हो नि त। 3 पोइन्ट त अरूको पनि थियो होइन,
दुवै टोलीहरूको त्यस्तै नै उतार चढाव नै भयो त्यो समूह चरणका खेलहरू त।
बेल्जियमको पनि अब स्टार्टिङ त राम्रो भएको थिएन नि त। इजिप्टसँगको त्यो पहिलो गेममा पनि उसले यदि त्यो आत्मघाती गोल नभएको भए सायद बेल्जियम यहाँसम्म आइपुग्न पनि थिएन होला होइन। दुई गेममै अब बेल्जियमको लागि चाहिँ अब यता बेल्जियमकै कुरा गर्दाखेरि चाहिँ बेल्जियमको लागि पनि अघि हामीले जुन इङ्ल्यान्डको सन्दर्भमा भन्यौँ नि, बेल्जियमको सन्दर्भमा चाहिँ लुकाकु जुन रोमेलो लुकाकु रहेका छन् ऊ उस्तै रोल खेलिरहेको छ क्या बेल्जियमको लागि। यही वर्ल्ड कपमा पनि जब जब बेल्जियमलाई चाहिँ गोलको आवश्यक परिरहेको हुन्छ होइन, अब बेल्जियम चाहिँ पछि परिरहेको भइरहेको अवस्थामा चाहिँ लुकाकुले आएर चाहिँ त्यो एउटा क्लच मुभमेन्टमा चाहिँ आफ्नो त्यो पर्फर्मेन्सबाट चाहिँ बेल्जियमले ब्याक गरिरहेको छ नि होइन। त्यही ब्याकका कारण चाहिँ आज बेल्जियम राउन्ड 16मा पुगेको छ। अब सेनेगलको लागि त अभागी नै भनौँ होइन, जितिसकेको गेम अन्तिम मिनटमा पेनाल्टी पाउँदाखेरि 90 मिनटमै जितिसकेको गेम 2-2 हुँदाखेरि अब एक्स्ट्रा टाइममा पुगेको र लगभग लगभग पेनाल्टी पनि भइसकेको अवस्थामा चाहिँ अन्तिम मिनटमा चाहिँ त्यसरी पेनाल्टीबाट गोल खाँदाखेरि चाहिँ उसलाई अभागी नै त भन्ने होला नि यसलाई होइन।
दुवै अब टोलीहरूको अघि हामीले कुरा गरेको जस्तै समूह चरणमा पनि त्यो नाटकीय शैलीमै चाहिँ यो नकआउट चरणसम्म पुगेका थिए र अब यो राउन्ड अफ 16मा जाँदाखेरि पनि यो खेल पनि एउटा चाहिँ नाटकीय जितसँगै बेल्जियम चाहिँ त्यो राउन्ड अफ 16मा पुग्यो जस्तो लाग्छ।
र यो अगाडि अब यो समूह आइमा रहेको चाहिँ जुन सेनेगल थियो, सुरुवाती खेलहरूमा चाहिँ फ्रान्ससँग चाहिँ 3-1ले, नर्वेसँग चाहिँ 3-2ले चाहिँ पराजित भइसकेको थियो। उसले चाहिँ पहिलो समूह चरणकै दुईवटा खेलहरूमा हार बेहोरेको थियो र अन्तिम खेलमा जसरी इराकलाई 5-0ले चाहिँ पराजित गर्यो, त्यो खेल नै उसका लागि चाहिँ यो नकआउट चरणमा पुग्ने एउटा अस्त्र चाहिँ बन्यो।
हो हो र हो
र त्यस्तै अब हामीले अघि त्यो बेल्जियमको कुरा गर्दा पनि बेल्जियमको पनि यस्तै हो, समूह जीमा थियो, उसले चाहिँ पहिलो खेलमा चाहिँ इजिप्टसँग चाहिँ 1-1 को बराबरी खेलेको थियो भने दोस्रो खेलमा चाहिँ उसले इरानसँग गोलरहित बराबरी खेल्यो र समूह चरणको अन्तिम खेलमा आउँदै गर्दाखेरि चाहिँ न्युजिल्यान्डलाई 5-1ले पराजित गर्दाखेरि नै ऊ नकआउट चरणमा प्रवेश गरेको।
न्युजिल्यान्डलाई
यी दुवै टोलीहरू चाहिँ समूह चरणमा एक किसिमले त्यो नाटकीय शैलीबाट नै यो नकआउट चरणमा प्रवेश गरेका हुन् र ती दुवै टोलीहरूको जुन खालको प्रदर्शन
राउन्ड 16मा पनि गेम भयो, त्यो पनि त्यस्तै लगभग लगभग एकदम त्यो ड्रामाटिकै भयो।
त्यस्तै भएर चाहिँ अब भएर अहिले चाहिँ राउन्ड अफ 16मा पुग्न सफल भएको छ बेल्जियम चाहिँ।
बेल्जियम चाहिँ
अब त्यस्तै अन्तिम खेल जुन आज बिहान भएको थियो, अमेरिका र बोस्निया हर्जेगोभिना बिचको जुन खेल थियो, त्यो 2-0 गोलले हराउँदै राउन्ड अफ 16मा प्रवेश गर्न सफल भएको छ अमेरिका।
बोस्निया एन्ड हर्जेगोभिना बिच शून्यले।
अब अमेरिकाका लागि चाहिँ जुन चाहिँ एउटा त्यो खेलमा चाहिँ बालोगुन नै ऊ हिरो पनि आफै बने, भिलेन पनि आफै बने उनले।
ऊ बालोगनको कुरो गरिरहँदाखेरि त बालोगन त फर्स्ट स्टार्टिङ गेमदेखि नै उसले चाहिँ अमेरिकालाई एक किसिमको राहत त अमेरिकालाई यहाँसम्म ल्याउनुको गोल गरिरहेकै छन् नि होइन,
हो, अब सुरुवातमा आजको खेललाई हेर्ने भने सुरुवातमा त टिमलाई चाहिँ सुरुवाती अग्रता दिलाउने पनि तिनै बालोगुन हुन्, तर जब दोस्रो 46औँ मिनटमा उनले
दिलाउने। उसले रेड कार्ड।
रेड कार्ड चाहिँ पाउँदाखेरि चाहिँ अब त बालोगुन जस्तो खेलाडी जो समूह चरणदेखि अहिलेसम्म यहाँ आएर चाहिँ अमेरिका खेल्दै गर्दाखेरि चाहिँ एउटा अमेरिकाले चाहिँ विश्वास गर्ने होइन, अब अमेरिकाका समर्थकहरूले पनि विश्वास गर्ने त बालोगुन बनिसकेको अवस्था थियो नि त। त्यो अब चाहिँ अन्तिम खेल यो नकआउट चरणको खेलमा आइपुग्दाखेरि बालोगुनले चाहिँ रेड कार्ड पाउँदाखेरि चाहिँ एक खालको दबाबमा त टिम पनि हुन्छ, त्यसपछि उसका समर्थकहरूलाई पनि केही चाहिँ त्यो खालको फिल चाहिँ हुन्छ नि त। अब बालोगुनले
बालोगनले त्यहाँ रेड कार्ड खाने बित्तिकै त अमेरिकामाथि त बोस्निया एन्ड हर्जेगोभिनाले मजाले त एक किसिमको प्रेस त गरि नै रहेको थियो। यद्यपि होइन 10 वान म्यान डाउनमा 10जना हुँदाखेरि नै गोल त अर्को गोल थप्न त अमेरिका सफल भयो, तर समग्रमा बल पोजिसनदेखि लिएर सर्टन टार्गेटलाई हेर्ने हो भनेदेखि चाहिँ अहिले पनि त स्ट्याटमा त बोस्निया एन्ड हर्जेगोभिना नै बलियो पकड जमाएर राखिरहेको हो नि त होइन।
अब चाहिँ यो अमेरिकाका लागि त अमेरिका अब यो आयोजक टिम पनि हो नि त होइन, आयोजक टिम अहिले त आयोजक सबै टोलीहरू चाहिँ राउन्ड अफ 16मा प्रवेश गरिसकेका छन्। यो टोली जुन अमेरिका छ त्यो त अन्तिम टोली बन्यो राउन्ड अफ 16मा पुग्ने। अहिले अमेरिकाले चाहिँ अब सन् 2002 पछि चाहिँ नकआउट खेल जितेको यो अवसर पनि हो, पहिलो अवसर। यसले गर्दाखेरि चाहिँ अब त्यो अमेरिका चाहिँ राउन्ड अफ 16मा चाहिँ बेल्जियमको सामना गर्ने पनि छ अबको खेलमा चाहिँ। अब त्यो खेल पनि अब अघि हामीले बेल्जियमको कुराकानी गर्दै गर्दा यता आयोजक टोली अमेरिका बिचको त्यो प्रतिस्पर्धा पनि अब रोचक नै बन्ला भन्ने चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ।
बेल्जियमसँग राउन्ड अफ 16मा अमेरिका भेट गर्दै गर्दाखेरि चाहिँ यो बालोगुनको जुन रेड कार्ड छ नि त्यो चाहिँ अमेरिकाले निकै हाबी हुने जस्तो देखिन्छ कि, किनभने यो वर्ल्ड कपमा त एकदम ब्याकबोन जस्तै देखेको हो नि त बालोगन त होइन।
वर्षा नै भइरहेछ।
त्यो बालोगनकै यो उसकै भरमा अमेरिका यहाँसम्म आइरहँदाखेरि चाहिँ अब नेक्स्ट त्यो त्यस्तो एउटा राउन्ड अफ 16मा चाहिँ बालोगन नहुँदाखेरि चाहिँ अमेरिकालाई कतै न कतै बेल्जियममाथि चाहिँ केही दबाब सिर्जना हुने हो कि जस्तो नि देखिन्छ। अब किनभनेदेखि बालोगनको गेमलाई हेर्ने हो भनेदेखि साँच्चीकै अमेरिकाको उसले यो वर्ल्ड कपमा चाहिँ बालोगनले नै अमेरिकालाई बोकेको जस्तो देखिन्छ कि। अब हुन त उसँग पुलिसिच पनि छ होइन, त यद्यपि यो वर्ल्ड कपमा बालोगनले जसरी अमेरिकाले एक्लैले ह्यान्डल गरेर यो अवस्थामा ल्यायो र यो अवस्थाबाट चाहिँ अर्को राउन्ड अफ 16मा चाहिँ बेल्जियमसँग पर्दै गर्दा उनको त्यो रेड कार्ड खाएका हुँदा त्यो गेममा उनी उपस्थित नभइसकेपछि चाहिँ हुन नपाउने भइसकेपछि चाहिँ त्यसको केही असर केही प्रभाव चाहिँ अमेरिकालाई पर्छ कि भन्ने अनुमान छ। अब हेरौँ होइन, अब पोचेटिनो छन् कोचमा, कस्तो रणनीति बनाउँछन्, पक्कै पनि उनले चाहिँ अब बालोगुनको रिप्लेसमेन्टका लागि केही राम्रै खेलाडी अर्को स्थापित गराएका होलान् होइन। अब पोचेटिनोले त्यो गेममा चाहिँ बेल्जियमको गेममा चाहिँ कसरी अमेरिकाको स्ट्याटिक चाहिँ काम गर्छ भन्ने चाहिँ हेर्न चाहिँ मजा आउनेछ।
अब हामीले सुरुवातदेखि नै कुरा गर्दै आइरहेको यो रेड कार्डको पनि विषय हो नि त होइन। अब यो विश्वकपमा केही नयाँ नियमहरू लागू हुँदै गर्दाखेरि चाहिँ अब आज चाहिँ अमेरिकाकै अब आयोजक राष्ट्रकैबाट विश्वासिलो चाहिँ खेलाडीले बालागुनले नै रेड कार्ड पाउँदै गर्दाखेरि चाहिँ यो अब यो विश्वकपको यो नकआउट चरणसम्मका खेलहरू हुँदै गर्दाखेरि चाहिँ 12औं रेड कार्ड चाहिँ भयो क्या। त्यो चाहिँ अब यो 2022मा कतारमा भएको त्यो विश्वकप थियो नि, त्यो विश्वकपभरिको अवधिको जति रेड कार्डहरू थियो यो नकआउट चरणमा चाहिँ आउँदै गर्दाखेरि नकआउट चरणका खेलहरू हुँदै गर्दाखेरि 3 गुणा चाहिँ बढी भइसकेको अवस्था छ।
त्योभन्दा बढी भइसक्यो।
अब यो विश्वकपमा अहिले चाहिँ बल्ल नकआउट चरणका खेलहरू चाहिँ भइरहँदा यो विश्वकप सम्पन्न हुँदै गर्दाखेरि त एक किसिमले अहिले नै यो अलि वर्षा चाहिँ भइरहेको छ रेड कार्डको, त्यो बेलासम्म त आधी बेरी उल्कै वर्षा होला जस्तो चाहिँ देखिन्छ कि यो रेड कार्डकै प्रसङ्गलाई जोड्ने हो भने पनि।
रेड कार्ड। अब त्यो मैले पनि यसो हेरिरहेको थिएँ, यो कतारमा भएको वर्ल्ड कपमा 8वटा, त्यो वर्ल्ड कप अवधिभर 8वटा रेड कार्ड पाएको थियो नि। त्यो कतारमा मात्रै होइन कि रसियामा भएको वर्ल्ड कपमा पनि जुन 2014मा भएको, 2018मा भएको थियो होइन, त्यसमा पनि 8वटा नै रेड कार्ड पाएको रहेछ कि त्यो वर्ल्ड कपको अवधिभर एक महिना चलुन्जेल चाहिँ होइन, त्यसमा चाहिँ सबै खेलाडीहरूले 8वटा मात्रै वर्ल्ड कप त्यो रेड कार्ड पाएको रहेछ।
अवधिभरि
तर अहिलेको यो वर्ल्ड कपमा चाहिँ कन्ट्री गेम पनि अलिक धेरै भएर होला होइन, अहिले नै अब बल्ल राउन्ड अफ 16मा प्रवेश गर्दैछ, टोटल गेम पनि भइसकेको छैन, बल्ल प्रवेश गर्ने क्रममै छ।
अहिले त भइसक्यो अवस्था छैन।
त्यो क्रममा हुँदाखेरि नै अहिले नै 12वटा रेड कार्ड पाइसक्यो होइन। अब यसमा चाहिँ रेड कार्डको पनि वर्ल्ड कपले चाहिँ नयाँ इतिहास रचिसकेको छ, अझै के कति रच्ने हो थाहा छैन।
अब भोलि हुने भन्दा पनि अब आज मध्यरातिदेखि हुने खेलहरू जुन छन् त्यसको बारेमा कुराकानी गरौँ थोरै। स्पेन र अस्ट्रिया बीच जुन खेल छ त्यो 12:45मा आज राति हुँदैछ। अब यी दुई टोली बीच अब यो खेलहरू चाहिँ हामी नकआउट चरणका खेलहरूको कुराकानी गर्दै गर्दा ती खेलहरू हेर्दै गर्दाखेरि त एक टोलीले अवश्य पनि घर फर्किनुपर्ने अवस्था हो। यसमा अब प्रेडिक्सनको कुराकानी गर्ने हो भने त म चाहिँ स्पेनले चाहिँ यो जित दर्ता गराउँछ जस्तो लाग्छ। त्यो पनि अब गोलकै कुरा गर्ने हो भने 3-1 जित दर्ता गर्छ भन्ने मलाई चाहिँ लाग्छ।
स्पेनलाई चाहिँ हामीले वर्ल्ड कप सुरु भइरहँदाखेरि र त्यो क्वालिफायरदेखि नै यो जुन स्क्वाड स्पेनमा रहेको छन्, जुन खेलाडीहरू एट्याकिङदेखि होइन, त्यसको मिडमा अझ विशेष गरी होइन, डिफेन्डिङमा पनि त्यही तरिकाको खेलाडीहरू भइरहँदाखेरि चाहिँ वर्ल्ड कपको दावेदार, यो विजेताको दावेदारकै रूपमा स्पेनलाई धेरैले हेरिरहेका पनि हुन् होइन। त्यस्तो अवस्थामा भोलिको गेममा जुन 12:45मा हुँदैछ है अस्ट्रेलिया बिच, त्यो गेममा सबैको फेभरेट चाहिँ स्पेनै हुने पक्का नै छ होइन। तर यति भन्दै गर्दाखेरि अस्ट्रियाले पनि जसरी वर्ल्ड कपमा चाहिँ अलिकति कम आकलन गरेको, ए यसले त जित्दैन है, यो त यहीँबाट नै फर्किन्छ है भनेर
भर्खरै विश्वकपमा आएका टोलीहरू।
खेलाडीले जुन नतिजा दिइरहेका छन् होइन, अब बलिया टोलीहरूलाई नै हराएर अब जर्मनकै कुरा गर्ने हो भने जर्मनलाई कसले सोचेको थियो होला र यो राउन्ड अफ 32बाट नै ऊ चाहिँ बाहिर फर्किन्छ भनेर होइन, तर पाराग्वेले त्यो गरेर देखाइदियो होइन। त्यस्तै केस चाहिँ स्पेनको यो गेममा पनि हुँदैन भन्न त सकिँदैन। तर यति भन्दै गर्दाखेरि म भन्न अलि फेभरेट भनेको नि त्यो गेममा अलिक दबाब त स्पेनको नै हुन्छ जस्तो मलाई लाग्छ। अब प्रेडिक्सनको कुरा गर्दा त अस्ट्रियाले कम्तीमा नि एक गोल चाहिँ पक्कै हान्छ जस्तो मलाई लाग्छ होइन। अब स्पेनले नै जिते तापनि क्लिन सिट चाहिँ स्पेनले राख्दैन होला।
अब त्यसपछि अर्को खेल चाहिँ पोर्चुगल र क्रोएसिया बीच हुँदैछ, जुन खेल 4:45मा हुँदैछ। यी दुई टोलीहरू बीच को कुराकानी गर्ने हो भने अब पोर्चुगलले पनि योभन्दा अगाडि, हुन त पोर्चुगललाई योभन्दा अगाडि पनि केही नयाँ अथवा चाहिँ यसले त सहजै जित्छ भन्ने टाइपका खेलहरूमा पनि केही नयाँ टोलीहरूले दबाब चाहिँ सिर्जना गरेकै अवस्था हो नि।
हो नि।
तर पनि यो खेलमा अब राउन्ड अफ 16मा जाँदै गर्दाखेरि चाहिँ पोर्चुगल जित दर्ता गर्छ भन्ने मलाई लाग्छ। अब क्रोएसियालाई अघि तपाईँले भने जस्तै अब नयाँ टोलीहरूले आउँदै गर्दाखेरि उनीहरूलाई पनि नकार्न चाहिँ सकिँदैन। एउटा खेल हो, खेलमा चाहिँ के हुन्छ त्यो चाहिँ त्यत्तिकै भन्न सकिने अवस्था त हुन्न। तर पनि अब पोर्चुगल जस्तो राष्ट्र जुनसँग अनुभव पनि छ, जुनसँग खेलाडीहरू पनि अनुभव नै छन्, त्यो कारणले गर्दा पनि पोर्चुगल जित्छ भन्ने मलाई लाग्छ। तपाईँको यसमा चाहिँ के हो विषय खास?
भोलिको सबभन्दा धेरैले प्रतीक्षा गरिरहेको एकदम वेटिङमा भएको गेम भनेको चाहिँ पोर्चुगल र क्रोएसिया बिचको गेम हो होइन। त्यो गेम चाहिँ गेम मात्रै नभइकन एउटा इमोसनल भावनात्मक पनि सम्बन्ध भएको गेम पनि को रूपमा पनि हेरेको छ कि होइन। जसरी अब रोनाल्डो र मड्रिडले रियल मड्रिडमा सँगै त्यत्रो वर्ष होइन बिताए नि त, त्यो हिसाबले पनि यी दुईको सम्बन्धमा एक अपनत्व भइरहेको र त्यो अपनत्व चाहिँ अब मैदानमा देखिने हुँदाखेरि चाहिँ त्यो केही भावनात्मक रूपमा पनि अलिकति एट्याच गरेको जस्तो चाहिँ मलाई लाग्छ। त्यति मात्रै नभइकन यी दुवैजनाको चाहिँ यो अन्तिम विश्वकप हुँदाखेरि जो हारे पनि अब हामीले ती दुईजना मध्ये चाहिँ जसलाई जो हारे जो बाहिरिए तापनि यो विश्वकपको मैदानमा चाहिँ अन्तिम पटक सम्भवतः होइन, अब सम्भवतः अन्तिम पटक नै देखिने हुँदाखेरि पनि त्यो गेममा धेरैले प्रतीक्षा गरिरहेका छन्।
देखिने अनुहारहरू
अहिले त्यसलाई गेमको रूपमा भने भावनात्मक रूपमा पनि हेरेको जस्तो मलाई लाग्छ। अब गेमकै कुरा गर्ने हो भनेदेखि चाहिँ अब पोर्चुगल पक्कै पनि सबैको फेभरेट नै हो होइन।
फेभरेट।
अब पोर्चुगलले धेरैको अब त्यही भावना चाहिँ मड्रिकसँग पनि होला, तर त्योभन्दा केही अलि बढी धेरै चाहिँ रोनाल्डोसँग भएको हुँदाखेरि रोनाल्डोले कम्तीमा उसको एउटा ट्रफी क्याबिनेटमा वर्ल्ड कपको ट्रफी भइदियो भने चाहिँ जुन इन्डिङ लेजेन्डहरूको इन्डिङ हुनुपर्छ नि होइन, हुन्छ त्यही खालको हुन्छ भनेर यस्तो भन्दाखेरि चाहिँ पोर्चुगलले फेभरेट भएको पनि हो। मलाई पनि पोर्चुगलले चाहिँ क्रोएसिया विरुद्ध नै त्यो गेम चाहिँ आफ्नो पक्षमा पार्छ जस्तो लाग्छ भनेदेखि यता क्रोएसियाको तर्फबाट पनि केही आक्रामक त पक्कै पनि हुन्छ। क्रोएसियाको त्यो एट्याकिङलाई नि पोर्चुगलले चाहिँ त्यत्तिकै उयो गर्न चाहिँ सक्दैन जस्तो लाग्छ। अब गोल स्कोरको कुरा गर्ने हो भनेदेखि यो गेममा पोर्चुगलले जुन कम्पिटिसन हुन्छ होइन त्यसमा 3-2 हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। क्रोएसियाले पनि 2 गोल त हान्छ होला, यो हान्दैन र?
अब त्यो चाहिँ अब खेलाडी दुवै चाहिँ टोली उस्ता उस्तै हुन्, तर त्यो चाहिँ सम्भव छ अब दुइटै टोलीहरूबाट। अब त्योसँगै अन्तिम खेल चाहिँ स्विजरल्यान्ड र अल्जेरिया बिचको खेल छ, जुन 8:45 सुरु हुँदैछ। अब यसमा धेरै कुरा लामो गर्नुभन्दा पनि अब डाइरेक्ट त्यसैमा जाउँ होइन।
सिधै प्रेडिक्सनमा जाने।
अब यसमा मलाई चाहिँ स्विजरल्यान्डले चाहिँ जित दर्ता गर्छ जस्तो लाग्छ। अब अल्जेरिया र स्विजरल्यान्ड के अरे अल्जेरिया र चाहिँ स्विजरल्यान्ड बिचको जुन खेल छ त्यसमा अब धेरै चाहिँ त्यो निलमै नभए पनि 1-2को जित दर्ता गर्छ भन्ने मलाई चाहिँ त्यो खालको चाहिँ अनुमान चाहिँ मेरो हो।
स्विजरल्यान्ड। अब स्विजरल्यान्डको चाहिँ यो वर्ल्ड कपमा जुन कतारसँग उसले खेल्यो होइन त्यो चाहिँ सोचेअनुसार हुन सकेन। स्टार्टिङै कतारबाट एसियन कन्ट्रीबाट खेलिरहँदाखेरि चाहिँ त्यो विरुद्ध चाहिँ एकदम हाबी भएर के हाबी होला जस्तो भए पनि त्यो गेममा चाहिँ होइन अब 1-1 ड्र खेलेको थियो दुवै राष्ट्रले। त्यसपछिको गेममा चाहिँ स्विजरल्यान्डले यति धेरै इम्प्रुभ गरेको छ नि यो वर्ल्ड कपको लागि। अब सेकेन्ड गेममा उसले बोस्निया एन्ड हर्जेगोभिनामाथि 4-1 4 गोल हानेको थियो कि त्यो रिजल्टमा 4-1 रिजल्टमा चाहिँ उसले अङ्क कमाएको थियो भनेदेखि यता क्यानाडालाई पनि आयोजक राष्ट्रलाई उसकै होममा हराएर आएको स्विजरल्यान्ड हो। त्यो एउटा विनिङ मेन्टालिटीका साथ त्यो मुभमेन्टलाई चाहिँ लिएर पक्कै पनि यो अब हुने यो अल्जेरिया विरुद्धको गेममा चाहिँ उसले देखाउँछ जस्तो लाग्छ। यता अल्जेरियाको कुरामा चाहिँ सेम केसमा अल्जेरिया चाहिँ केही अलिकति कतै केही भएको हो कि ल्याक भएको हो कि जस्तो देखिन्छ कि, किनभनेदेखि फर्स्ट स्टार्टिङ गेममा नै उसले अर्जेन्टिनासँग 3 गोल खाएको थियो होइन। अब सेकेन्ड गेम त जोर्डनसँग उसले जित्यो नै, तर अन्तिमको गेममा चाहिँ जित्नै पर्ने थियो नि त, अस्ट्रियालाई पनि जित्नै पर्ने थियो, अल्जेरियालाई पनि जित्नै पर्ने थियो। यदि ऊ चाहिँ नकआउट चरणमा प्रवेश गर्ने हो भने चाहिँ दुइटै गेम जित्नै पर्ने अवस्थामा यी दुईजनाको भाइटल गेममा चाहिँ उसले अन्तिम अन्तिम मिनटमै भनौँ होइन जितिसकेको गेम एक फर्स्टमा त उसले लिड अस्ट्रिया बिच भए पनि होइन लास्टको अन्तिम मिनटमा चाहिँ उसले 3 गोल गरेर 3-2 को लिड त लिन सफल भएको थियो। तर अस्ट्रियाले फेरि उसले त्यो गोलको सेलिब्रेसन गर्न नपाउँदै फेरि अस्ट्रियाले अर्को गोल थप्दाखेरि 3-3 को ड्र भएर यी दुवैजना चाहिँ नकआउट चरणमा प्रवेश गरेको यस्तो अवस्था छ। अनि अहिले जसरी वर्ल्ड कपमा चाहिँ यो अफ्रिकन नेसनबाट चाहिँ कन्टिनेन्टबाट चाहिँ 10वटा राष्ट्रहरू यो वर्ल्ड कपको लागि छर्नु भएको थियो, तीमध्ये चाहिँ 9वटा राष्ट्र त नकआउट चरणमा प्रवेश गरेको थियो। तर अहिले यसो हेर्ने हो भने चाहिँ ती 9वटा राष्ट्रमध्ये पनि लगभग 4वटा राष्ट्र त बाहिरी नै सकेको अवस्था छ होइन। त्यो यसरी अफ्रिकन नेसनले चाहिँ यो नकआउट चरणमा त्यो खालको पर्फर्मेन्स दिन नसकिरहेको बेलामा मात्र मरक्को मात्र अब राउन्ड अफ 16मा पुगिरहँदाखेरि अल्जेरिया पनि यदि विश्वकपलाई अलि रोमाञ्चक बनाउने हो भने चाहिँ अल्जेरिया पनि अर्को यो चरणमा पुग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन।
चरणमा
त्यसकै कारणले मात्र पनि म चाहिँ यो गेममा चाहिँ अल्जेरियाले स्विजरल्यान्डलाई हराओस् भन्ने मेरो कामना। त्यसलाई प्रेडिक्सन भन्दा पनि अलिकति विश्वकपलाई चाहिँ सबै कन्टिनेन्टबाट चाहिँ अलिकति रमाइलो रोचकता थप्ने हो भने चाहिँ होइन यो वर्ल्ड कपमा चाहिँ अब यो वर्ल्ड कपमा भनेको मतलब यो गेममा चाहिँ अल्जेरियाले स्विजरल्यान्डलाई हराओस् भन्ने मेरो कामना।
2-0ले नै हराओस् कि अल्जेरियाले चाहिँ। यो म्याच चाहिँ मेरो एकदम भित्रैदेखिको कामना। यदि वर्ल्ड कपमा रमाइलो पनि होस् न त होइन, सबै युएस सबै चाहिँ यो के अरे युरोपियन राष्ट्रको मात्र हुँदाखेरि खासै रमाइलो त हुँदैन नि त। सबै कन्टिनेन्टबाट भयो भने त ओहो सबैको एउटा एउटा कन्टिनेन्टबाट चाहिँ आफ्नो प्रतिनिधित्व भइरहेको भन्ने त हुन्छ नि त होइन।
प्रतिनिधित्व हुन्छ भन्ने।
त्यति मात्रै कारणले चाहिँ म चाहिँ यो गेम अल्जेरियाले जितोस् भन्न चाहन्छु।
ल, तपाईँको कामना पुरा होस् त्यो हामी भन्न चाहन्छौँ। आज त हामीले हिजो सम्पन्न भएका खेलहरू र आज मध्यरातिदेखि भोलि बिहानसम्म हुने खेलहरूको बारेमा कुराकानी गऱ्यौँ र यी खेलहरू हुँदै गर्दा केही प्रेडिक्सन हामीले गर्दै गर्दाखेरि तपाईँको के छ, तपाईँले पनि आफ्नो त्यो राय, सुझाव, सल्लाह के के हुन्छ छोड्नुहोला। आजका लागि भने फिफा विश्वकप 2026 को विशेष अङ्क यति नै। भोलि नयाँ अङ्कका साथमा फेरि उपस्थित हुनेछौँ। बिदा हुन्छौँ, नमस्कार।